मेरो बसन्ती भाइ खै त। यहाँ हाम्रो चाहिँ आज विशेष कुलपूजा छ। म चाहिँ अहिले सेतोपानीमा आइसकेको छु र इटौरादेखि सेतोपानीमा आएर यहाँ हाम्रो आफ्नै सबै ठुलो बुवाको छोराहरू लगायत मेरो सबै दाइ भाइ भाउजूहरू यहाँ सबै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो मासु कटिङ चलिरहेछ है। उहाँ चाहिँ हाम्रो माइल दाइ हो, त्यो मेरो कान्छो भाइ। यी यस्तै सर्बत पानी खाँदै हुनुहुन्छ। सर्बत पनि हाम्रो भाउजूले पनि बाँडिराख्नु भएको छ। हाम्रो चाहिँ मासु 40 केजी मासु आएको छ है। अनि यो कुखुरा हो, कुखुराको मासु। ए ददर भाइ भेट भेलामा बनाएके घाल दमी। हाम्रो चाहिँ मासु एकदम धेरै छ है। खासै मान्छे चाहिँ 15-16 जनालाई केही नभए पनि 40 केजी मासु छ। कति खाने, कति खाने, कति खाने। यहाँ हाम्रो भाउजूहरू सबै भाउजूहरू यहाँ चाहिँ काट्दै हुनुहुन्छ है। त्यो साह्रै लादी निकालेको देखा छैन। अनि यस्तै गरेर हाम्रो माइल दाइ, हाम्रो उहाँ पनि भाउजू हो, ठुलबुवाको छोरो हो। अनि यहाँ चाहिँ मेरो बसन्ती भइहाल्यो। यो चाहिँ सेतोपानीको हाम्रो दाइको घर है। ल, आँपको बोटमुनि हामी चट्ट बसिरहेछौँ। आँप पनि मस्तै फलेछ है, आँप पनि मस्तै फलेछ क्या, एकदम फलेछ है। यो पाकेपछि चाहिँ खान आउनुपर्छ। यस्तो जुम गरेर देखाइदिन्छु मैले। ए, आँप त झुत्तै झुत्तै फलेछ क्या। आँपको रुख पनि एकदम मस्त ठुलो छ क्या। हाम्रो चाहिँ यहाँ दाइको घरको आँप हो है, सेतापानी है। ए, यही नै हो। रमाइलो छ जे होस् आज हाम्रो कुलपूजा है। यो चाहिँ हाम्रो आफ्नै कुलपूजा हो घरको। हाम्रो चाहिँ यहाँ चाहिँ परेवा है, यो परेवा चट्ट पोल्दैछौँ है। ए मस्त अर्ग्यानिक मासु परेवा टक्क। यो चाहिँ चराको परेवा है। हाम्रो भाइले पनि भुत्ल्याउँदै रहेछ, भुत्ल्याउँदैछ। अनि हाम्रो यो छोरो, दाइको छोरो पनि यो चाहिँ भाले मुन्ट्याएर आइसकेछ, लोकल भाले। अनि यो चाहिँ लोकल भाले भइहाल्यो। उता हाम्रो दाइले काट्दै हुनुहुन्छ त्यो अर्को चाहिँ त्यो बाहिरको चाहिँ लोकल भन्नुपर्छ, रातो कुखुरा।
बाहिरको लोकल।
अनि हाम्रो भाउजूले पनि यहाँ बनाउँदै हुनुहुन्छ, यो परेवा नै हो। ल टक्क चाहिँ म चाहिँ पोल्दैछु है त। ए
साह्रै सानो सानो के होइन यसको?
क्या मस्त यार।
पकाएको जस्तो गराउनु पर्ने रहेछ, बल्ल जाँदो रहेछ यसको त।
एउटा पोटे पकाएको खाएन, कस्तो स्वाद। हमरा जम्मा खारी झप्ती गई।
यो चाहिँ हाम्रो लोकल भाले है, लोकल भाले पोल्दैछु। हो, लोकल भाले पोल्दैछु अहिले मैले। मस्त पोल्ने हो।
10, कम्तीमा पनि 10 केजीको, यी 10 केजीको भाले है। यो चाहिँ एकदम छिप्पिएको 3 वर्ष पुरानो अरे। जबकि मान्छेले 1 वर्षको पनि खसी खाँदैन, यो 3 वर्ष पुरानो भाले है।
भिडियो गरेपछि दादा लगु खन।
ल हामीले चाहिँ हाम्रो कुलदेवताको पूजा भइरहेछ है।
ल
हाम्रो चाहिँ आज कुलदेवता को हाम्रो चाहिँ कुल पूजा हो आज है।
खिची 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 जम्मे हो दादा के
खिचे भन्छ होइन। ल त आज चाहिँ हाम्रो पूजा है। पूजाको दिन, कुल पूजाको दिन ट्याक्क पानी पनि परिरहेको छ है। अहिले चाहिँ यस्तो कडा घाम थियो, जस हाम्रो देवता एकदम पानी पारिदिनु भएछ। धेरै घाम थियो नि, कडा थियो, घाममा हामीलाई एकदम धेरै गाह्रो भइसकेको अवस्था थियो। त्यही पनि अहिले चाहिँ एकदम शीतल मौसम, अहिले चाहिँ एकदम कुल भन्नुपर्छ। अहिले पानी आइरहेछ है। उहाँले चाहिँ टिका लगाइदिनुहुन्छ हाम्रो।
होइन। अब चाहिँ दाइ आज चाहिँ मलाई टिका लगाइदिनु लाग्नुभयो होइन।
ल मैले चाहिँ आशीर्वाद चाहिँ थापेँ है, टिका लगाएँ। अब चाहिँ हाम्रो खानाहरू सबै लगभगै पाकिराखेको अवस्था, पाकिराखेको है, पाक्दैछ। हाम्रो चाहिँ यहाँ मासु आइटमहरू पाकिरहेछ।
यहीँ बढी यहीँ पनि
उहाँ हाम्रो भाउजूले अझै काट्दै हुनुहुन्छ। टक्क लगाएर यहाँ चाहिँ हाम्रो मासु पाकिरहेछ। हाम्रो ठुलो दाइले पकाइराख्नुभएको छ। हाम्रो ठुलो दाइले पकाउँदै हुनुहुन्छ। हाम्रो ठुलो दाइ चाहिँ आजको कुक है। यसै पनि हाम्रो ठुलो दाइको त कुरै नगरौँ, पहिल्यैदेखि धेरै वर्ष पुरानैदेखि कुक हो। इन्डियामा पनि होटल लाइनमा पनि कुक गर्नुभएको हो। अनि खाना चाहिँ मस्त पकाउनुहुन्छ।
म चाहिँ अच्छासँग बनाउँछु भनिदिनु न,
हाम्रो यो माइल दाइले पनि एकदम राम्रो बनाउनुहुन्छ, जे होस्।
म चाहिँ अच्छा बनाउँछु भनेर भनिदिनु।
गाइज हाम्रो यो कुक मेन हाम्रो ठुलो दाइ है आजको। ए मासु एकदम पकाउँदै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ मिठो गरी है त। मस्त मिठो गरी पकाउँदै हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ आज कुलपूजा नै हो।
ल आए खाऊ।
कुलपूजाको हाम्रो अलिकति काठमारको अलिकति मासु आइटमहरू तरकारीहरू पाक्दैछ। भित्र अचारहरू छ र यता तरकारीहरू छ। अनि आँप चाहिँ एकदम मस्त फलेको रहेछ हाम्रो दाइको घरमा, सेतापानीमा, ठुलबुवाको छोरा दाइको हो है। हाम्रो खानदानको सबभन्दा ठुलो।
त्यो सक्दै सकिँदैन खाना।
अनि हाम्रो माइल दाइले फेरि यही आँप टिपेर यहाँ चाहिँ नुनसँग खाने भनेर काट्दै हुनुहुन्छ। यहाँ चाहिँ आँप है माइल दाइले काट्दै हुनुहुन्छ।
ल खा,
हाम्रो यो छोरो हो, भाइको छोरो, यो हाम्रो दाइ हो।
पानी आउनु लागिसक्यो।
आजको मौसम नि यति शीतल छ, हल्का पानीको बाछिट आइरहेछ गाइजहरू है। ए मस्त। हाम्रो प्रत्येक वर्षको यो कुल पूजा हुन्छ नि, कुल पूजामा चाहिँ यस्तै एकदम शीतल हुन्छ क्या। के अरे ल त गाइज, मैले आँप, यो आँप चाहिँ मैले खाने भनेर माइल दाइले काटेर दिनुभएको छ, नुन सुन चोपेर है। यो आँप खाएर विचार गरौँ के कस्तो हुन्छ है।
ओ नो गाइज, मैले आँप खाँदैछु है त। ओ नो, एकदम अमिलो जबरजस्त छ है। वर्ष दिनको फल चाहिँ आँप चाख्यो है, नुनसँग डोबेर मस्त लाग्यो यार, मजा आयो।
लगाउने हो क्या अहिले मेरो यो बन्डी सुक्दैछ क्या।
यो मुखको टेस्ट नि पुरै स्वाद चेन्ज भयो क्या।
के आम यो मान्छे त साँच्चै यो मान्छेको त पाइल्स भएको मान्छे निकै आम खाने।
ल अब चाहिँ हामी खानाको रेडी हुँदैछ, खाना खान जान लाग्यो है। अब चाहिँ